ल ल राम्रोसँग बसल्ला। जसै राति उसै बुढी ताती। कहाँ पुग्ने हजुर?
जालन्धर।
कसम यार प्लेनमा बसे जस्तो फिल भइरहेको यार। ये कौन सी जग्गा है? लखीमपुर। लालु यादव हल्का जान पहिचान थियो। हामीलाई यस्तो हेप्ने दिशानी। नेपाल गरिब भएको त्यही कारणले रहेछ यार। चाहिँ हाम्रो घरको यो घरको अगाडिको पट्टि। अब केक काट्दैछ हामीले। Hey good morning and welcome back to my new video. हजुरलाई फेरि पनि अर्को भिडियोमा स्वागत छ। र यसपटक भने भिडियो अलि छिटो आएको छ र अब भने भिडियो निरन्तर छिटो छिटो आउनेछ र बवाल बवाल भिडियो पनि बन्नेवाला छ। आज भने म नेपालदेखि इन्डियासम्मको यात्रा गर्दैछु, यानि कि पन्जाब चण्डीगढसम्मको यात्रा गर्दैछु र जहाँ चाहिँ मैले करिब 2.5 वर्ष जति पढेको पनि थिएँ र सो धेरै साथीहरूसँग मिटअप पनि गर्नुपर्ने हुन्छ र मेरो मम्मी बाबुमम्मीले पनि गुनासो गर्दै हुनुहुन्थ्यो, छोरोले भेट गरेन, कन्ट्याक्ट गरेन भन्दै हुनुहुन्थ्यो। सो मम्मीसँग पनि अब केही समय बिताउनु पर्ने हुन्छ र विशेष त मम्मीलाई एकदम सरप्राइज दिनेछु, मम्मीलाई नभनिकन जाँदैछु। See you in the next step है त गाइस। के हो खालि सुतेको सुतेको नासेस् त मोबाइल हेर्दै। म जान थालेको इन्डिया। बाई। है के भन्ने बुवा मम्मीलाई?
चिठी पठाउँछु कि मैले भुलाएर।
कपिलवस्तुमा लास्टै गर्मी बढिरहेको छ यार। खासमा इन्डिया चाहिँ अनि बाई बस, बाई ट्रेन अनि बाई प्लेन तिन चिजबाट जान सकिन्छ र म भने यसपालि बाई ट्रेन र बाई प्लेन नभइकन बाई बस जाँदैछु। त्यसको पनि एउटा कारण छ किन म बसमा जाँदैछु भन्ने कुरा मैले पछि भन्नेछु। ल ल राम्रोसँग बसल्ला, खानाहरू टाइममा खानला, टेन्सन नगरिकन, म छिटै आउँछु। के भन्ने बुवा मम्मीलाई?
त्यो चाहिँ के छ भन्दै म
जसै राति उसै बुढी ताती गरेपछि नि हुन्छ र। हिजो सिलाउनु पर्छ नि।
हिजो जान्छस् कि नै त
हिजो जान्छु त भनेको थिएँ मैले। अब जाने बेला गाडी आउने बेला बल्ल सिलाउने हो नि त यार। चुनावको सही माहौल तातिरहेको छ। भाषण त तगडै हुन्छ नि, गर्ने बेला पो गर्दैन त अनि नेताहरूले। खासमा म प्लेनमा नजानुको अर्थ चाहिँ एकपटक म प्लेन चढेको होइन फर्स्ट टाइम, अनि बिचमा जाँदाखेरि सुसुले लास्टै च्याप्यो के। अनि मैले पाइलट दाइलाई भने, दाइ सुसुले च्याप्यो प्लेन रोकिदिनु न भने होइन। अनि नसुन्ने जस्तो गरेको पाइलटले। अनि फेरि पनि भने, ओ दाइ हजुरले नसुन्नेको हो कि बेवास्ता गरेको, प्लेन रोकिदिनु न भन्न म रिसिएर भने। अनि पछि पाइलटले के भन्छ भने, ओ भाइ तिम्रो प्लेन हो र तिमीले जहाँ भन्यो त्यहीँ रोक्ने, रोक्दैन, गन्तव्यमा गएपछि मात्र रोक्छ भन्यो। छोरोमा फेरि बच्चैदेखिको एटिट्युड होइन। अनि मलाई लाटो रिस उठेर आयो के। अनि मैले भने, ओ पाइलट दाइ म तिम्रो प्लेनमा चढ्दिनँ, मलाई झारिदियो खुरुक्क लाएर, म अर्को प्लेनमा जान्छु। कुरो। अब चाहिँ हामी यहाँ खुनुवा भन्ने ठाउँबाट चाहिँ इन्डियाको लागि यात्रा गर्दैछौँ र अहिले चाहिँ बेलुकी 4 बजेको छ। अब भोलिसम्मको लागि यात्रा हामी सुरु गर्न गइरहेका छौँ। पहिला चाहिँ कृष्णनगरदेखि गाडी लाग्थ्यो, आजकल चाहिँ कपिलवस्तुकै यो तौलिया साइडतिर खुनुवा भन्ने ठाउँबाट चाहिँ गाडी लाग्दो रहेछ। र मैले चाहिँ टिकटहरू सबै बुकिङ गरिसकेको छु, देख्न सक्नुहुनेछ यहाँ चाहिँ गाडीहरू लागिरहेको छ र हाम्रो गाडी चाहिँ त्यही हो, त्यो येल्लो कलरको गाडी हो हाम्रो, एसीवाला टक्क भोल्भो अगाडिको सिटमा बसिरहेको छु। होप गरौँ यात्रा चाहिँ एकदम रमाइलो हुनेवाला छ। दाइ, राहुल दाइ, bye, thank you so much. बुझ्नु नि होइन, उहाँ चाहिँ हाम्रो गाडीको स्टाफ हो। गुरुजी हिँडेको ल, राम्रोसँग पुऱ्याउनु ल। अहिले 4:30 भइसकेको छ। अब हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ र मसँग हुन्छ एउटा दिदी। दिदी कहाँ पुग्ने हजुर?
जालन्धर।
कहाँदेखि आउनुभएको?
नेपालदेखि।
ल अब उहाँ अङ्कलहरू हुनुहुन्छ, साइडमा मेरो दिदी हुनुहुन्छ र हाम्रो चाहिँ फर्स्ट सिटमै परेको छ। सिटहरू पनि दामी छ, फोल्डिङवाला, चार्जरहरूको पनि व्यवस्था छ, दामी छ। चेकिङ चलिरहेको छ यहाँ चाहिँ। तपाईँहरूले त चेकिङमा चाहिँ किन ढिला गरेको दिदी?
ए कति ढिला भयो, कति ढिला।
किन के के सोध्दो रहेछ त्यहाँ?
सोध्ने रहेछ लास्टै बहिनी भयो आमा यस्तो के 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 के।
कसैले बेच्न लाँदैछ कि नै भनेर त्यो कन्फर्मेसनको लागि सोधे होला नि त।
अँ त्यो हजुर।
कसम यार प्लेनमा बसे जस्तो फिल भइरहेको यार। ओ छोटु, वासरुम किधर है? वासरुम उधर है। धेरै समयपछि इन्डियाको वासरुम युज गर्दैछौँ, हेरौँ कस्तो छ।
यही हो वासरुम, यता छ होला नि। अहिले चाहिँ हामी युपी भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ गाडीमा फ्युलहरू राख्दैछ। हेरौँ है त पेट्रोल कतिको महँगो रहेछ यहाँ इन्डियामा। इन्डियामा चाहिँ डिजलको 97 रुपियाँ आइसी रहेछ। नेपालमा चाहिँ कति छ पनि थाहा भएन, बताउनु होला। इन्डिया र नेपालमा यो चाहिँ 97 रुपियाँ आइसी हो है, नेपालमा कति छ बताउनु होला। एक दिनमा यत्रो धेरै मान्छेहरू इन्डिया पसिसकेपछि नेपालमा को बस्छ यार? यो त इन्डियाको कुरा मात्रै, त्यही पनि एउटा बोर्डरको मात्र। नेपाल गरिब भएको त्यही कारणले रहेछ यार। कहाँ जाने हो? पटियाला। कहाँदेखि आएको? किन जाने हो इन्डिया? किन जाने हो भने इन्डिया? काम गर्न। अब चाहिँ हामीले टक्क खाना खान थालेको। कति बज्यो अहिले? 12 बज्यो? 11? 11 बज्यो। रोटी अनि भात भनौँ, इन्डियामा त चामल हो तर भात, मासु अनि यो दुईवटा सब्जी के हो थाहा भएन। यस्तै विकास चाहियो हो नेपाल सरकार हामीलाई पनि, कहिले मिल्छ शेरबहादुरजी? यहाँ पे क्या क्या मिलता है?
यहाँ पे सब चीज मिलता है।
ये कौन सी जगह है?
लखीमपुर।
लखीमपुर?
हाँ जी।
कैसे हो आप?
बढ़िया।
Okay, bye. अहिले बिहान 8 बजिसकेको छ। हामी चाहिँ सोनीपत आइसकेका छौँ र अब चाहिँ हामीहरूले नास्ता गर्नुपर्ने हुन्छ। यहाँ नास्ता गरेपछि हाम्रो गन्तव्य सुरु हुन्छ। झिलिमिली ढाबा। मैले चाहिँ यो मगाउँदैछु। मैले चाहिँ अब 70 कति धेरै महँगो। अब चाहिँ टक्क नास्ता गर्न थालेको। परोठा आइसकेको छ यहाँ, दामी छ। आलु परोठा। कसम यार, परोठामा लास्टै मजा आयो यार, यस्तो मिठो थियो यार। धेरै टाइमपछि इन्डियामा आलु परोठा खान पाइयो। हेर्न सक्नुहुन्छ यता ठाउँ छ। मजा छ, जे होस् राम्रो रहेछ यार ढाबा, स्टार लेभलको रहेछ। जे होस् राम्रो थियो, मिठो थियो नास्ता पनि। अब चाहिँ बिस्तारै बिस्तारै हामी गाडीमा जानुपर्ने हुन्छ अनि गन्तव्यतिर। मैले होइन भन्थेँ नि त यार, म ट्रेनमा नगएर बसमा जानुको कारण किन भन्दा एकपटक म के अरे ट्रेनमा चढेर इन्डिया गएको होइन, भर्खर भर्खर एसएलसीतिर बसेको होइन, बच्चा बच्चा थिएँ। अनि गाउँको सुड्डोसँग ल जाऊँ न त इन्डियातिर भनेर हिँड्ने होइन, टक्क तोरीको तेल लगाएर जुल्फीको र अनि जिनको प्यान्ट लगाएर गोलिस्टर जुत्ता लगाएर चुइँ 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 गर्दै गइयो होइन। अनि पछि बडनी कृष्णनगर आएर अनि पछि ट्रेनमा चढ्यो, पुरा लामो ट्रेन होइन, सिट पनि दामी। अनि पछि चुइँ चुइँ गर्दै ट्रेनमा चढ्यो। त्यसपछि चढेर गोरखपुर हुँदै बिहारसम्म पुग्यो। अनि पछि बिहारमा केही मामाहरू पसे के, अनि पहिलोचोटि चढेको होइन, अनि त्यो सुड्डोले टिकट नकाटिकन नि हुन्छ त्यसरी जाने यसपटक चाहिँ स्पेसल तरिकाले भन्यो होइन। अनि पछि म सरप्राइज भएँ के, कस्तो यार टिकट नकाटिकन फेरि आउँदो रहेछ क्या भने, अनि टिकट नकाटिकन चढ्यो। त्यसपछि बिहार पुगेपछि मामाहरू ट्रेनमा छिर्यो होइन, अनि पछि त्यसपछि सबैलाई टिकट देखाउनु भन्यो। अनि हामीसँग त टिकट छैन, मसँग आयो कि, अनि भन्यो कि ओ छोटु टिकट देखा दे, टिकट त छैन यार के देखाउने। अनि मामाहरूले बाक साला यो चोर कहाँ से घुस गया भनेर लात हानेर निकालिदियो ट्रेनबाट। के गर्ने त भनेर बसिरहेको। अनि पछि अब लालु यादव जानु पऱ्यो, लालु यादव हल्का जान पहिचान, अब मान्छे ठुलै बच्चैदेखि नै ठुलै प्रोफाइलको होइन। अनि पछि लालु यादवमा गइयो, के हो लालु यादवजी हामीलाई यस्तो हेप्ने दिसानी भनेर कुरा गर्ने। ओ खो खो तपाईँलाई नचिनेर होला नि भनेर लालु यादव पुरा मान सम्मान गरेर राख्यो होइन एक दुई दिनसम्म। त्यसपछि बस्यो। अनि यो मैले भन्न खोजेको के चाहिँ बिना टिकटबाट कोही यात्रा गर्दै हुनुहुन्छ भने यात्रा नगर्नु होला। यदि सकेसम्म यात्रा गर्दै हुनुहुन्छ भने टिकट काटेर यात्रा गऱ्यो भने चाहिँ राम्रो हो भन्ने सन्देश दिन खोजेको। फाइनल्ली घर पनि आइसकेँ म चण्डीगढ। यही हो हाम्रो घर चाहिँ, यही हो। करिब 2.5 सालपछि आएको होइन, लास्टै कन्फ्युज भएको यार म त, धेरै चेन्ज भएको रहेछ। र हामी चाहिँ खासमा उता बस्छौँ, यो चाहिँ घरको अगाडिको पट्टि। बाबाले मलाई वेट गरेर बसिरहनु भएको। ल आज मम्मीको मुख हेर्ने दिन, अब केक काट्दैछ हामीले। मम्मीलाई गिफ्ट पनि देखाएको। लास्टै गर्मी यार चण्डीगढमा त।
फाइनली म 2 दिनपछि चण्डीगढ पुगिसकेको छु र यहाँसम्मको भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, एकदमै राम्रो लाग्यो भने कमेन्ट पनि गर्नुहोला र आगामी दिनमा म यस्तै यस्तै भिडियोहरू बनाउने नै छु। अहिले भने यस भिडियोबाट बिदा हुन चाहन्छु। जय देश, जय परदेश।